दर्शक महानुभावहरू, म एसटिएस रक गार्डन, सचेत धरानी समूहको रक गार्डन निर्माण स्थलतर्फ आइपुगेको छु आज पनि। नमस्कार, बेल्चा लिएर आउनुभयो, आजको श्रमदान सकियो?
हजुर भाइ, सक्यो।
के के भइरहेछ काममाथि?
मान्छेले भन है।
के भन्नु, माथि त्यो चिल्ड्रेन पार्कको लागि त्यो बालुवा उसार्नु भयो आज।
हजुर।
अनि अब भोलि पनि अलिअलि काम छ, सकेकै छैन।
ए, त्यो ढलाइहरू भएको?
आज चाहिँ बालुवा हालेर समाउँदै हुन्छ।
ए, माथि त्यो जुन playground, children playground छ नि।
children park त्यसको लागि।
ओहो, ल, आज म निकै ढिलो गरी आइपुगेको छु रक गार्डनमा, एसटिएस रक गार्डन। र त्यहाँ चाहिँ धरान समाज युकेबाट विशेष उहाँहरूको सहयोगमा चाहिँ चिल्ड्रेन प्लेग्राउन्ड निर्माण भइरहेको छ र त्यहाँ आजको श्रमदान करिब करिब सकिसकेको छ। र यहाँ श्रमदाता जो सचेत धरानी समूहका युवा जोस जागर बोकेर उहाँहरूले श्रमदान गरिराख्नु भएको छ, उहाँहरू फर्किँदै हुनुहुन्छ। यता कोषाध्यक्ष रामदाई पनि म देखिरहेको छु, लगायत अन्य श्रमदाताहरू, युवा श्रमदाताहरू। र यति सुन्दर फुलहरू फुलेर एकदम सुन्दर बनेको छ रक गार्डन।
माथि र के अरे हाम्रो चिल्ड्रेन गार्डनमा बलुवा चाहिँ बोकेर चाहिँ आयो, काम स्टप भएर चाहिँ अब यो स्टोरमा लानु हजुर।
हजुर। ए, थन्काउँदै हुनुहुन्छ। भनेपछि प्लेग्राउन्डलाई मुनि के ढलाइ गरियो?
अनि ढलाइ हुँदैन त्यहाँ चाहिँ, टोटली बलुवा।
ए, बालुवा मात्रै?
बलुवा मात्रै, त्यसलाई चाहिँ लेभलिङ गरेर चाहिँ आएको।
त्यो बालुवा उता कोसीको लिएको हो?
होइन, अहिले चाहिँ यहीँको हामीले यो फर्स्ट ग्राउन्ड लेभलमा चाहिँ थियो, कोसीको चाहिँ पछि आउँछ फिनिसिङमा चाहिँ।
ए हजुर। ए, भनेपछि केटाकेटीलाई खेल्दाखेरि चोटपटक नलागोस् भनेर।
हजुर।
ओहो, तपाईँ धरानबाटै हुनुहुन्छ नि?
हजुर, म 14 हजुर, सचेतको सदस्य नै।
धरान 14बाट। यहाँ सचेत धरानीको सदस्य हुनुहुन्छ होइन?
हजुर।
सधैँ आइराख्नै भएको छ।
हजुर, आइरहेको छु।
यो पहिले र अहिलेको तपाईँले कल्पना गर्दा यो चेन्ज ल्याउन सकिन्थ्यो जस्तो लाग्थ्यो पहिले?
पहिले चाहिँ त्यस्तो यस कल्पना चाहिँ गरेको थिएन, एकदमै झाडी होइन, काँडा किर्ने घारीहरू होइन, त्यस्तो।
थिएन है? हो।
अब यहाँ त अवस्थित अब बोतल सिसाहरू होइन, त्यस्तोहरू थियो।
ओहो।
अब यहाँ कति छाप्रा छाप्री पनि थियो होइन, यिनीहरूलाई सबै रिमुभ गरेर चाहिँ अहिले चाहिँ एउटा अर्कै किसिमको एउटा लुक्स आएको छ।
ओहो। गर्दै जाँदाखेरि असम्भव केही छैन रहेछ भन्ने प्रमाणित भइरहेछ है।
हजुर, एकदम हुने रहेछ।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
म विजय पाहिम, धरान 14, सचेत धरानीको समूह, सचेत धरानीको सदस्य नै हो।
हजुर, धरान 14बाट। हजुर। र यी सबै कामहरू गरिरहँदाखेरिको हुन्छ नि, कहिलेकाहीँ तपाईँले सोच्दाखेरि के लाग्छ कि यो श्रम अभियानहरू होइन भइराखेको छ, पार्कहरू बन्दैछ, यी सबै कुराहरू हेर्दाखेरि विगतको धरान र अहिलेको धरानको यो जुन भावना छ नि अहिले धरानीहरूमा होइन, विगत किन यसो भएन होला यो खालको अभियानहरू भन्ने त्यस्तो केही तपाईँले सोच्नुहुन्छ कहिलेकाहीँ?
बन्दैछ। हजुर। त्यस्तो अब फिलिङ्सहरू त आउँछ होइन, अब तर पनि अब पहिला अब त्यही त होला, अब मेयरहरूको पनि अब होइन, जनप्रतिनिधिहरूको पनि अब आफ्नो के अरे पर्छ, आफ्नो आफ्नै अब सोच विचार होइन, आफ्नो प्लानिङ अनुसार अब अहिले यो किसिमको अब एउटा श्रम संस्कृतिको चाहिँ विकास भएको छ धरानमा होइन, जस खुसी लाग्छ।
हजुर। हजुर। अब अहिले तपाईँको काँधमा दुईवटा बेल्चा म देखिरहेको छु होइन।
हजुर।
अब यो ढङ्गले यो त कुनै तपाईँ हामीले पारिश्रमिक पाएर, ज्याला पाएर अथवा तलब पाएर गरिराखेको त छैनौँ होइन।
छैन, एकदमै।
धरान बनाउने अभियानमा हो यो, तपाईँको पनि योगदान हो होइन। यस्तो अवसर पहिले नै पाएको भए।
त्यस धेरै परिवर्तन हुन्थ्यो होला, धेरै। अब जस यो चाहिँ अब अहिले सचेतले नगरेर होइन, पहिले भइदिएको जस पहिला अब हामी जस घुम्नु आइन्थ्यो होला, अब अहिले चाहिँ हामीले आफै गर्नु परिरहेछ होइन।
त्यही त। अहिले भन्दा यदि 10 वर्ष अगाडि नै यो काम यसरी थालिने भइदिएको भए अहिले त हामी आनन्दले यो ठाउँमा रोजगार सिर्जना भइसकेको हुन्थ्यो होला, पर्यटकहरू हजारौँ बाहिरबाट आउँथे होला होइन है।
घुम्नु। हजुर, आउँथ्यो होला। हजुर। हजुर।
योभन्दा अगाडि यसरी तपाईँले बेल्चाहरू बोक्नु भएको थियो कि थिएन? यो खालको काम गर्नुभएको थियो कि थिएन?
बेल्चा यस्तो चाहिँ थिएन, धरानमा चाहिँ थिएन यो तरिकाले।
हजुर।
अब गाउँमा त पहिला गरिन्थ्यो होइन, अनि अब यहाँ आएर चाहिँ यो फर्स्ट टाइम हो यो पोहोर।
ओहो।
अब यो जस अब यो श्रम सुरु भएदेखि चाहिँ अब हामीले पनि यहाँ एउटा परिकल्पना गरिहाल्यो होइन, सचेत धरान समूहले, त्यो भएर चाहिँ यहाँ अब लगातार लागिरहेको छ।
हजुर। हजुर, लागिराख्नु भएको छ है।
हजुर।
र यो गर्न पाउँदा अलिकति गर्व अनुभूति पनि हुन्छ नि, हामीले आफ्नो ठाउँ बनाउँदैछौँ भन्ने है।
हो, एकदमै गर्व फिल हुन्छ।
पक्कै पनि। हस्, धन्यवाद राइम सर।
हजुर, हुन्छ, thank you.
र उहाँले भन्नुभयो जस्तै एकदमै पक्कै पनि गर्व अनुभूति हुन्छ नि होइन, आफ्नो ठाउँ बनाउँदै गर्दाखेरि। र हामीले अहिले सामान्य चर्चा गऱ्यौँ, यदि यस्तो कामहरू आजभन्दा एक दशक अगाडि नै सुरुवात भइदिएको भए होइन, त्यतिखेर पनि जनप्रतिनिधिहरू थिए, योभन्दा अगाडि पनि थिए, र उहाँहरूले नै यो ढङ्गको अभियानहरू सुरुवात गरिदिएको भए पक्कै पनि अहिलेसम्ममा त धरानमा निकै कामहरू अगाडि बढिसकेको हुन्थ्यो होला, पर्यटनको विकास भइसकेको हुन्थ्यो होला होइन। हुन त लामो समय जनप्रतिनिधिविहीन पनि रह्यो स्थानीय निकाय। 2054मा निर्वाचित भएको जनप्रतिनिधिको 59 सालमा कार्यकाल सकियो र त्यस पछाडि भने समय थपिएन अथवा निर्वाचनै भएन र एकैचोटि 2074 सालमा निर्वाचन भयो स्थानीय तह अधिकार सम्पन्न स्थानीय सरकारको रूपमा। त्यतिखेर पनि धरानले केही गर्ने प्रयासहरू त पक्कै पनि भएको थियो, तर धरानको स्थानीय तह सरकार भने अस्थिरता जन्मियो भनौँ न। तारा सुब्बा मेयर, तत्कालीन मेयर एक वर्ष नबित्दै उहाँको देवासन भयो, त्यस पछाडि काबा मेयरको रूपमा मन्जु भण्डारीले नेतृत्व लिनुभयो, त्यस पछाडि फेरि उपनिर्वाचन भयो, तिलक राई आउनुभयो होइन, त्यस पछाडि कोभिड आयो। यी सबै यावत कुराहरूले पनि प्रभाव त पक्कै पनि पार्यो। तथापि उहाँहरूले यदि यो ढङ्गको अभियानहरू सुरु गरिदिनु भएको भए भन्ने पनि लाग्छ होइन। अथवा त्योभन्दा अगाडि नै निरन्तर रूपमा स्थानीय निकाय जनप्रतिनिधिविहीन हुँदाखेरि पनि राजनीतिक दलहरूको संयन्त्रले चलाएको थियो होइन। हरेक निर्णयहरू त्यहाँ दलीय संयन्त्र थियो र त्यो दलीय संयन्त्रले निर्णय गर्थ्यो र कर्मचारीले कार्यान्वयन गर्थ्यो। त्यो समयमा पनि यो खालको अभियानहरू यदि भइदिएको भए, किनभने त्यतिखेर पनि राजनीतिक दलहरू त थियो, राजनीतिक दलहरूले नै निर्णायक भूमिका निर्णय गर्थ्यो नगरपालिकामा, कर्मचारी प्रशासन भए पनि होइन, जनप्रतिनिधिविहीन भए पनि यो ढङ्गको कामहरू भइदिएको भए होइन, पक्कै पनि निकै अभियान।
धेरै दिन बाद आज
हजुर दाजु, म त पाहाडतिर गएको थिएँ,
पहाडतिर गएको फोटो देखेको थिएँ मैले।
आएपछि फेरि चिसोले थलो पाऱ्यो हिजो, आज भर्खर भर्खर निक्लेको यता। दाजु आज के के भयो यतातिर कामहरू, त्यही यसो हेर्न आएको दाजु।
आज हामीले यो धरान समाज युकेबाट हामीलाई सहयोग गर्नुभएको रकम, दिनुभएको रकमको यो चिल्ड्रेन ग्राउन्डबाट हामीले बनाउँदैछौँ।
हजुर हजुर
आज यो ढुङ्गा सोलिङ गरेर यो माथि बालुवा हाल्यौँ।
हजुर
यो बालुवा हामी मेम्बरहरूले यहाँ मेयर साहबलाई भनेर त्यो खोलाबाट चालेर ल्याएर यहाँ हालेको, यो धरानकै विकासको लागि भनेर यो बालुवा यहाँ बिछाएर त्यसलाई नानी फर्स्ट लेयर हो, ढुङ्गा छ, त्यसपछि यो बालुवा छ।
हजुर हजुर। ए यो फर्स्ट लेयर हो यो बालुवाको, मुनि सोलिङ छ, ढुङ्गा। हजुर
अब यो बालुवा पनि हामी पानी भिजाएर धुर्मुस हान्छौँ। धुर्मुस हानेपछि अनि त्यस पछाडि त्यो हाम्रो लेभल मिलाएपछि त्यो कोसीको बालुवा छ जुन गेट अगाडि देख्नुभयो, त्यो बालुवा बिछाउँछौँ त्यो नानीहरूको सेफ्टीको लागि।
हजुर। ए ए भनेपछि यहाँ ढलाइहरू हुँदैन?
त्यो चाहिँ सबै नेचुरल हुँदै हुँदैन।
अनि पछि त यो बालुवा बर्खाको समयमा सिपेज भएर जाँदैन, मतलब त्यो
अनि त्यही नजानुलाई हामीले चाहिँ त्यो कोसीको बालुवा चाहिँ मुनि दबेर नजाओस्, सिपेज भएर यसलाई पानीले भिजाउँदै हामी यसलाई कुट्छौँ क्या, धुर्मुस गर्छौँ एकदम यसलाई कङ्क्रिट जस्तो बनाउँछौँ भन्नाले बालुवालाई मुनि खाँदेर खाँदेर अझै अरू लाग्छ भने नि हामी हाल्छौँ होइन।
अब ए हजुर ए खाँदेर। हजुर
अनि त्यसपछि त्यो माथिबाट सेफ्टीको लागि त्यो बालुवा डनलपको काम गराउँछौँ, नानीहरू नलड, सबै नेचुरल बनाउने भएकोले नानीहरू आएर चाहिँ यहाँ खेलोस् भनेर हो, लड्दा ओर्दा पनि केही चोटपटक नलागोस् भनेर त्यसको लागि
ए हजुर हजुर हो हो, चोटपटकहरू नलागोस्। ए अहो, भनेपछि आज यहाँ पुरै यो बालुवा बिछाउने काम भयो।
बालुवा।
ओहो ल महानुभावहरू, यो बालुवा बिछाएको छ। यति निकै धराने युवाहरू, सचेत युवाहरूले यो प्लेग्राउन्ड, चिल्ड्रेन प्लेग्राउन्ड हो यो दर्शक महानुभावहरू। यो धरान समाज युके को विशेष सहयोग हो यो सम्पूर्ण यो प्लेग्राउन्डको लागि चाहिँ। र यहाँ उहाँहरूले यसरी आज दाजु नमस्ते, आज यहाँ पुरै बालुवा बिछाइएछ होइन दाइ?
हजुर, बालुवा बेसार यो अस्तिदेखिको एक हप्ता अलिक भएको छैन।
हजुर
यो चाहिँ हाम्रो चिल्ड्रेन पार्कको लागि, चिल्ड्रेन गार्डन।
हजुर ओहो
अब यसमाथि चाहिँ अब भोलितिर धुर्मुस हानेर, पानी हालेर धुर्मुस हानेर त्यसपछि बसाइभरि जति माग्छ बालुवा हालेर त्यसपछि चाहिँ कोसीको बालुवा चाहिँ हामी छर्किन्छौँ यहाँ हाल्ने।
ए सो यो मुनि यो बालुवा छ, बालुवा मुनि सोलिङ ढुङ्गा छ होइन?
सोलिङ ढुङ्गा छ।
यदि यो पानी आयो भने त्यो ढुङ्गाको चेपहरूबाट बालुवा तल जाँदैन दाइ?
त्यसको लागि नै सुरुमा चाहिँ हामीले यो बनाउँदा हामीले पुरा पानी हालेर धुर्मुस हाल्दै
ए भनेपछि मुनि त माटो छ, ए माटोमाथि नै थिग्रिने हो नि त बालुवा है?
थिग्रिने, थिग्रिन्छ।
हो हो हो
अनि सुरुमा बालुवा हाल्ने, पानी हाल्दै हाल्ने हो, धुर्मुसले हान्दै गएर जति खान्छ खाओस्, बालुवा हाल्दै गर्ने, अनि पानी पनि हाल्दै गर्ने।
अह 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 ए
अनि त्यसपछि मात्र टाइट भइसकेपछि अनि कोसीको बालुवा चाहिँ हाल्ने हो क्या यसमा भाइ।
हजुर। ए, जसले गर्दा पानी नै आए पनि त्यो मुनि मुनि छिद्रहरूबाट जाने मौकै पाउँदैन।
त्यसपछि अनि जाने मौका पाउँदैन। अलिक त्यही भएर अलिकति कडा परिश्रम छ क्या यसमा चाहिँ।
ए एकदमै। हजुर, हो हो हो।
अनि यहाँ चाहिँ हाम्रो सचेतना भाइ बहिनीहरू सबैले मैले आह्वान गरेको थिएँ, सबैले आउनु।
आज डोको बोकेको मैले अघि अलिक म ढिलो गरेँ यहाँ आइपुगेँ होइन, डोकोको लस्कर देखिरहेको थिएँ, त्यो चाहिँ बालुवा बोक्नु भएको रहेछ होइन?
हजुर हजुर। लस्कर थियो, बालुवा त्यो बहिनीहरूले यो कन्टिन्यू भइरहेको 6 दिन भइसक्यो।
ओहो ओहो, 6 दिन है?
हजुर, 6.5 दिन नै भयो।
ओहो। हजुर।
हजुर, 6.5 दिन भएको छ।
र हरेक दिन आउने त तपाईँ हुनुहुन्छ दाइ?
हजुर,
म तपाईँलाई हरेक दिनै देखिरहेको छु यहाँ।
म आउँछु नै, किनभने अब यहाँ समूहले मलाई यो गार्डनको चाहिँ एउटा म्यानेजर जस्तै दिनुभएको छ क्या, एउटा सानो पदवी भनौँ न पोस्ट।
ए हजुर।
अनि त्यसको लागि चाहिँ मलाई केयर गर्नुपर्ने भन्छ, अनि मेरो जिम्मा दिनुभएको छ, त्यो जिम्मा निर्वाह गर्नु पनि पऱ्यो।
हजुर हजुर।
अब मेरो काम पनि छैन त्यति साह्रो होइन, एक्लै छु।
हजुर।
अनि आउँछु, यसो टहलिन्छु, पानी सानी हाल्छु, हेर्छु, रिपोर्ट दिन्छु, यस्तो यस्तो चाहिएको छ, यस्तो यस्तो अब के के रिपोर्ट हुन्छ हाम्रो डिजाइनरलाई, अनि डिजाइनरलाई इन्फर्म गऱ्यो, अनि डिजाइनरले भन्नु
ए हजुर। हजुर। यो कहिलेसम्म सक्ने टार्गेट छ दाइ यो?
यो हामी सक्छौँ। यो यहाँको फिनिसिङ हामी मेरो विचारमा 15 दिन अझै लाग्छ कि जस्तो लाग्दैछ, किनभने प्लेग्राउन्ड यो नसकेकन अर्को हामी नछुने अब अर्को मैले त्यो भनेको छु डिजाइनरलाई, यसलाई कम्प्लिट गर्ने अनि मात्र अर्को छुने भनेको छु।
ए यो प्लेग्राउन्डको चाहिँ? हजुर। ए ठिक ठिक ठिक। यसलाई कम्प्लिट गर्ने अनि मात्रै जाने।
अरू दुई तिनवटा छ ठुल्ठुलो प्रोजेक्टको होइन, लागतको त्यो सक्छु भनेको छु।
हजुर।
अब यो सकेर अनि त्यो गेटको छ, गेटको चाहिँ तल तपाईँहरू आउँदाखेरि एउटा छ मेन इन्ट्रान्सको, त्यसमा चाहिँ हामी स्टेपवाला छ क्या, 7-7 फुटको स्टेप बनाउँदैछौँ।
हजुर। मेन इन्ट्रान्सको। ए हजुर।
अब त्यसमा लगाउँछु भाइ बहिनीहरूलाई, म पनि गर्छु। अनि त्यस
हजुर दाइ, अनि अहिले यो रक गार्डन निर्माण गर्न थालिकन अथवा सचेतमा तपाईँ इन्ट्री भइसके पछाडि तपाईँको जीवन दैनिकी कतिको चेन्ज भएको छ? पहिले के गर्नुहुन्थ्यो, अहिले के गर्दै हुनुहुन्छ?
पहिला त त्यतिकै थियो, राजनीतिमा थिएँ होइन भाइ।
ए हजुर
अनि राजनीतिबाट चाहिँ भनौँ न, अब राजनीतिबाट चाहिँ अब विश्लेषण जस्तो भयो। अनि फेरि मेरो पनि समाज छ, म समाजमा पनि सामाजिक काम पनि गर्छु।
हजुर। ए कुन समाज छ दाइ यो?
मेरो छिमेकी समाज भन्ने छ, अन्त
ए धरान 12। हजुर।
त्यसमा पनि संलग्न छु म, त्यहाँको उपाध्यक्ष पनि हो। त्यही कारण त्यहाँ उपाध्यक्ष हो छु।
ए छिमेकी समाजको उपाध्यक्ष। हजुर
अनि त्यहाँ पनि दिन्छु टाइम होइन। तर त्यहाँ चाहिँ मेन फोकस भनेको दुःख पर्दा मात्र हो हाम्रो, त्यतिखेर हुन्छ।
हजुर। अह
अनि अरू पनि गर्छु म कामहरू त्यतिकै। अनि यहाँ आउँदा चाहिँ जोस् म चाहिँ धेरै खुसी पनि छु, हर्षित पनि छु क्या। माइन्ड पनि फ्रेस हुन्छ, यहाँ राजनीति पनि छैन, नो पोलिटिक्स, नो के भन्छ कम्पिटिसन होइन।
हजुर। हजुर। अह
हामीले गर्छौँ, धरानलाई बनाउँछौँ भन्ने एउटा सोच भएको भाइ बहिनीहरू भेटेँ, राम्रो लाग्यो।
अह
अनि म चाहिँ यहाँ छिरेँ क्या।
हजुर। ओहो।
अनि यसमा अब हर्क सामाजी मेरो साथ हुनुहुन्छ, उहाँले पनि हामीलाई साथ दिनुभयो, अब उहाँले पनि गर्नु भन्नुभयो। उहाँ आउँदै मैले सुनेँ भाइहरूबाट, जस यहाँको भाइ बहिनीहरूबाट पनि धेरै प्रभावित भएँ क्या म।
हजुर। अह
उहाँहरू पनि निश्चल होइन, मनमा कपट नभएका हुनुहुन्छ।
हजुर
जस्तै अर्को भाइ हर्कराज लिम्बू भाइहरू हुन्छ, अब हाम्रो निरज भाइ, मनोज बस्नेत भाइ, सन्ध्या बहिनी, अनिकला बहिनी हुनुहुन्छ।
हजुर हजुर।
अनि छैन छैन, केही छैन, निस्वार्थ छ, भेदभाव पनि छैन, त्यस्तो केही छैन।
जस यो भित्र पोलिटिक्स पनि छैन होइन, निस्वार्थ भावनाले धरान बनाऊ। छैन हो, पक्कै पनि।
यहाँ त स्वच्छ छ, स्वच्छ हृदयका छ। किनभने हामीले धरानमा जन्मेर धरानलाई चाहिँ केही दिनु सक्छु कि भन्ने अभिप्राय बोकेर आउने युवाहरूको जमात हो।
हजुर। अह अह
त्यही जमातमा म पनि सम्मिलित भएँ। अनि म पनि खुसी छु, मेरो परिवारहरू खुसी छ, मेरो दाजुभाइहरू, मेरो श्रीमान, मेरो श्रीमती, मेरो बच्चा सबै खुसी छ।
अह हजुर हजुर। सबै खुसी हुनुहुन्छ है? अह
पैसा नै सब चिज हो, तर पैसा नै सब चिज होइन, किनभने केही योगदान त दिनु पऱ्यो भनेर।
होइन, पक्कै पनि।
अनि अब यहाँ कतिजनाको कमेन्ट्सहरू आउँछ होइन, ए यस्तो यस्तो पैसामा खायो, पैसा खायो, तर मैले यहाँ देखिनँ क्या त्यस्तो।
अह अह
सेतोलाई सेतो नै भनिन्छ, रातोलाई रातै भनिन्छ, त्यो चाहिँ यहाँ मैले देखेको छु।
अह अँ पक्कै पनि।
यहाँ पोलिटिक्समा त त्यस्तो हुँदैन, देखाउने हात्तीको चबाउने दाँत र देखाउने दाँत अर्कै हुन्छ, त्यो चाहिँ यहाँ देखिनँ क्या मैले।
देखाउने दाँत अर्कै हुन्छ। अँ
अनि यसमै लागेँ, म आउँछु बिहान आउँछु, बेलुका दिउँसो आउँछु, भाइ बहिनीहरू खुसी हुन्छन्।
हजुर। अह
अब बिचरा निरज भाइ अध्यक्षज्यूले मलाई जिम्मा दिनुभएको छ, त्यो म निर्वाह गर्नु सक्छु कि सक्दिनँ त्यो त भविष्यले बताउला, तर भए पनि सबैजना मसँग खुसी नै हुनुहुन्छ।
अह आँट्नु नै पनि होइन, 50% चाहिँ जित हुन्छ अरे क्या दाइ होइन?
जित हुन्छ, हजुर, हुन्छ, सम्पन्न हुन्छ, हुन्छ, हुँदो रहेछ।
म सक्छु भनेर गऱ्यो भने आधा चाहिँ काम सम्पन्न हुन्छ अरे क्या त्यसै पनि होइन? आधी चाहिँ अनि गर्दै जाने हो।
ए गर्दै गरिँदैन केही भन्ने भनेको छ भन्ने,
हो, सक्दिनँ अथवा ए होला र भन्नेतिर लाग्यो भने चाहिँ त्यो आँटै आउँदैन नि त।
आँटै आउँदैन। मैले मेरो फ्यामिलीलाई त्यही भने, मेरो दाजुभाइहरू सबै विदेशमा हुनुहुन्छ, अनि त्यो अब पैसै कुरा आउँछ नि त होइन।
हजुर। अँ हजुर।
अब श्रीमतीले सोध्छ पैसा त पैसा हुँदैन, सिधै भनिदिन्छ हामीसँग पैसा हुँदैन, आफ्नै खर्चमा आउने हो, जे जति छ यहीँ गर्ने हो, भोलि मरेर लाने के छ, भोलि इतिहासमा सम्झिने सम्झिन्छ नि त, ए मेरो बालबच्चाले सम्झ्यो, मेरो छोरा नातिहरूले सम्झ्यो भने भइहाल्यो नि, भोलि पुग्यो मलाई क्या।
हो अह हो नि हो हो हो
सबैले सम्झिनुपर्छ भन्ने पनि छैन नि त।
हो हो
तर जति हामी छौँ त्यही विश्वास लिएर त्यही आत्मविश्वास भनौँ भने एउटा त्यो सङ्कल्प लिएर नै हिँडेको युवाहरू क्या धरानको त्यो सचेत धरान समूह चाहिँ मैले त्यही देखेँ र त्यहीमा अब पछि पछि के हुँदै जान्छ, तर पछि अब उहाँहरू भएन भने पनि म चाहिँ यहाँ संलग्न हुन्छु नै क्या, किनभने आफ्नो ठाउँको
हो पक्कै पनि। हो हो पछि जे भए पनि यो त सचेत धरानी समूहले बनाएको हो भन्ने कुरो चाहिँ प्रमाण स्थापितै हुन्छ नि।
सचेत बनाएको भनेर एउटा स्थापित हुन्छ, स्थापित हुनुपर्छ र हुनका लागि पनि गरेको हुनै पर्छ क्या यो।
हो हुनैपर्छ दाजु, पक्कै पनि।
हजुर, यसमा चाहिँ कुनै राजनीति छैन, कुनै सामाजिक भेदभाव छैन, कुनै छुवाछुत छैन, पैसाको चलखेल छैन, त्यही हो भाइ।
अह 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 हस्, धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद, नमस्कार।
पक्कै पनि हाम्रो एकराज दाजुले भन्नुभयो जस्तै यहाँभित्र राजनीति पनि छैन, यहाँभित्र कुनै भेदभाव पनि छैन, सबैले नि:स्वार्थ भावनाले काम गर्ने हो। र यो जुन चिल्ड्रेन प्लेग्राउन्ड चाहिँ यी संरचनाहरू बन्दैछन् केटाकेटीलाई खेल्न खेलाउनको लागि।
अनि तपाईँसँग पनि मात्र गर्दैन, आउनु पनि।
अत्यन्तै सुन्दर बनिरहेको छ यो एसडिएस रक गार्डन पनि। दर्शक महानुभावहरू, दिन प्रतिदिन यसमा यो भनौँ न सुन्दरताहरू थपिँदै गएको छ र यसले आफ्नो अब चाहिँ रूप भन्छ नि होइन, परिपक्वता अथवा आफ्नो चाहिँ यसले आफ्नो संरचनाहरू देखाउँदै देखिँदै गएको छ र सुन्दर। अब त घुम्न आउँदाखेरि पनि पक्कै पनि शुल्क लिँदा पनि फरक नपर्ने गरी यो निर्माण भएको छ। अत्यन्तै सुन्दर रक गार्डन, एसडिएस रक गार्डन। जताततै यहाँ बस्ने ठाउँहरू पनि छ, बस्ने, भलाकुसारी गर्ने साथीहरूसँग, त्यस पछाडि फोटो खिच्ने, भिडियो खिच्ने, रमाउने, होइन सर?
ए हजुर,
के छ नि तपाईँको खबर?
नमस्ते।
हजुर
ठिकै छ भाइ। यहाँ आज अहिले काम सकेर यो बालुवा बोकिसकेर त्यो हाम्रो चिल्ड्रेन पार्कमा बालुवा बिछाउने काम थियो, त्यो सकेर चाहिँ अब घर चाहिँ जान लागेको, बेलुका पनि भयो।
हजुर हजुर अह ओहो, चिसो पनि बढिरहेछ है एकदमै, मलाई पनि चिसोले सताइरहेछ।
हजुर, चिसो बढिरहेछ एकदम। हजुर
के छ यो, अब तपाईँ पनि नियमित श्रमदाता हुनुहुन्छ होइन, सचेत धरानी समूहमा आबद्ध भएर होइन, यो कामहरू गरिरहँदाखेरि यो त बिना तलबको घरको खाएर गरिराख्नु भएको छ होइन, गोजीबाट खर्च गरेर होइन, यी सबै कुराहरू गर्दाखेरि पनि त्यो आफूलाई के अनुभूति हुँदो रहेछ अथवा के प्राप्ति भइरहेछ तपाईँलाई चाहिँ?
हजुर हजुर। एकदम। हजुर, आफ्नै गोजीबाट अब खर्च गरेर। अब खासै भन्दाखेरि अब पहिला पहिला केही नगरेको होइन, अब घरको के भन्छ नि एउटा हाम्रो बुढापाकाले भने जस्तै सिन्का नभाज्ने है, त्यस्तो हामी प्रायः जसो त्यस्तै छौँ क्या यहाँ।
हजुर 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 हो,
अब अनि त्यस्तो गर्ने, तर यहाँ जब यो समूहमा लागिसकेपछि चाहिँ एकदम अघि पनि 10-12 डोको बोक्यो क्या, अब डोको नबोकेको जिन्दगीमा बालुवा बोक्यो डोकोमा होइन, अनि भरिभरि नै जे होस् अलिकति एक्सर्साइज पनि हुन्छ।
बोक्यो हजुर
अनि हाम्रो धरानको लागि एउटा यो जुन हाम्रो उयो गर्दैछौँ हामीले, त्यसको लागि केही गर्न सकेकोमा अब गर्व महसुस हुन्छ नि अरूभन्दा पनि।
हजुर हो होइन, प्राप्ति भनेको चाहिँ आफूलाई सन्तुष्टि है।
प्राप्ति एकदम सन्तुष्टि त त्यो त भन्नै पर्दैन एकदम।
ओहो
यहाँ चाहिँ हामी किन डेली आउँछौँ भन्दाखेरि होइन, अब उहाँ बस्दाखेरि अब पहिला पहिला अब दुनियाँ है उयो गऱ्यो, अब गफ मात्रै चुट्ने होइन, सिधै भन्दाखेरि गफ मात्रै चुट्ने, चोकमा बस्यो चिया खायो है, गफ मात्रै है।
हजुर चोकमा बस्यो, चिया खायो, चिया गफ होइन।
अनि यहाँ आएपछि चाहिँ एकदम क्या अब त्यो आनन्द हुने क्या, अब काम गऱ्यो अलिकति साथीभाइ पनि त्यही किसिमको मात्रै गफ हुन्छ होइन, यहाँ अब फोकटिया गफ हुँदैन होइन। अब चाहिँ के गर्ने चाहिँ होइन, कसो गर्ने भन्ने कुराहरू चाहिँ एकदम अहिले मननयोग्य उयोहरू मात्रै यहाँ उयो हुन्छ के, सरसल्लाहहरू हुन्छ, त्यही पनि अनि रमाइलो हुन्छ एक त, अनि एकदम त्यहाँ फाल्टै आत्मसन्तुष्टि पाइन्छ मेन कुरो चाहिँ।
हो हजुर ओहो पक्कै पनि होइन, पक्कै पनि तलब छैन, आफ्नै खर्च छ र पनि त्यसमा कुनै गुनासो छैन होइन, हामीले धरान बनाउँदैछौँ भन्ने त्यो भावना आउँछ नि होइन।
हजुर हजुर, तलब त अब हजुर हजुर, गुनासो त एकप्रति धरान बनाउँदैछ भने एकदम भावना त्यही हो मेन चाहिँ हामीले होइन।
ओहो हो
पछिको अब हाम्रो पुस्ताहरूले पनि होइन, हाम्रो पछिको पुस्ताहरूले पनि अब हेरोस् न त होइन, हाम्रो उयोहरूले पनि गार्जेनहरूले पनि यसरी बिना पारिश्रमिक होइन धरानको लागि केही गरेको रहेछ, बनाउनु खोजेको रहेछ।
आहा हो हो हो।
केही गर्न अब धेरै धेरै ठुलो त गर्न सकिँदैन, अब सकेको चाहिँ सकभर होइन, कति सकिन्छ त्यति चाहिँ गर्ने हो।
हो।
हजुर
यो खालको जस्तो तपाईँको पनि होइन एउटा उमेरको आधी खण्ड भनौँ न होइन बित्यो होइन, युवा उमेर बितिसक्यो।
हजुर हजुर, हो त, बितिसक्यो त।
तर विगतमा पनि त यो खालको अभियानहरू भइदिएको भए
भइदिएको भए अब एकदम एकदम यस्तो धरान त धेरै नै उयो भइसक्थ्यो के, निकै अगाडि बढिसक्थ्यो।
निकै अगाडि बढिसकेको हुन्थ्यो।
र अब अलिक धरानको यसमा हामी जस्तो उयोहरूको पनि मानसिक उयो नै फेरिन्थ्यो के। हजुर, मानसिकता सोच होइन धेरै परिवर्तन आउँथ्यो।
मानसिकता भनौँ न, सोचहरू परिवर्तन आउँथ्यो।
अब जुन यो अब अहिले हाम्रो मेयर साहब होइन हर्क साम्पाङज्यूले गर्नुभएको, त्यहीँदेखि उहाँदेखि नै हामी चाहिँ प्रभावित भनौँ न, एउटा आकर्षण पनि भएर हामीले यो गरिरहेछौँ भनौँ न।
पक्कै पनि।
हजुर,
भनेपछि यी सबै कुराहरू युवाहरूलाई कसरी कुन क्षेत्रमा अगाडि बढाउने, कसरी युवाहरूलाई चाहिँ होइन उत्प्रेरणा दिने भन्ने चिजहरू चाहिँ अथवा कुराहरू चाहिँ राजनीतिसँगै जोडिँदो रहेछ है एक किसिमले, राजनीतिक नेतृत्वसँग कस्तो खालको नेतृत्व आउँछ भन्ने कुरो हुँदो रहेछ होइन।
त्यो चाहिँ राजनीतिक नेतृत्वबाटै जोडिँदो रहेछ। हजुर, हो, त्यो चाहिँ अवश्य हो होइन।
अब हामीले राजनीतिक दलहरूलाई गाली गरेको त होइन, तर उहाँहरूले अहिलेसम्म युवाहरूलाई के गर्न सिकाउनु भयो भन्ने प्रश्न त छ नि त।
होइन होइन, त्यही होइन, म अचम्म लाग्छ क्या। अब हामी पनि पहिला पहिला त होइन, अब सिधै भन्नुपर्दाखेरि अब तर कुनै यस्तो हो, अब सिधै सबैलाई थाहा भयो कुरा हो, कुनै राजनीतिमा जब मान्छे भएर जन्म्यो नि, कुनै राजनीति म राजनीति गर्दिनँ भन्ने चाहिँ हुँदैन क्या।
हजुर, कतै न कतै पोलिटिक्समा हो हो
राजनीतिले हामी म गर्दिनँ भन्दा पनि राजनीतिले हामीलाई छोडिरहेको हुँदैन।
छोड हो,
कुनै कुनै पाइलामा हामी राजनीतिले हामीलाई तानि नै रहेको हुन्छ होइन।
तानिराखेकै हुन्छ। हो हो।
तर पनि अब त्यसो भन्दा भन्दै अब पक्का अब होइन, अब सिधै भनौँ न, अब अहिलेको होइन यो भइरहेछन् होइन। अब हामी त फेरि कस्तो भने हामी त खुलेर उयो पनि गर्न, विरोध पनि गर्न सक्दैनौँ होइन, उयो पनि गर्न सक्दैनौँ। सबैलाई हामी चाहिँ अब धरानको जनप्रतिनिधिहरू हो होइन, मेयर साहब मात्रै जनप्रतिनिधि होइन, सबै नै हाम्रो सदस्यदेखि लिएर वडा अध्यक्षदेखि लिएर सबै नै जनप्रतिनिधि नै हुनुहुन्छ होइन, उहाँहरू आदरणीय हुनुहुन्छ होइन। सबैले मिलेर गरे राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब यो पार्टीमा गएपछि चाहिँ अलिकति पार्टीको चाहिँ उयो नै हुँदो रहेछ के, अलिकति जस माथिबाट उयो आएको हो कि लगाम किसिमको एक किसिमको, हजुर हजुर, त्यो किसिमको हुँदो रहेछ।
लगामै लाउने आफ्ना चाहिँ होइन जनप्रतिनिधिहरूलाई लगाम लाउने। अब हुन पनि यदि हर्क साम्पाङले सफलता हरेक कुरोमा प्राप्त गर्दै गयो र होइन उहाँको लोकप्रियता बढ्दै गयो भने त त्यो त पार्टीहरूलाई नै चुनौती हो नि त।
चुनौती हो त्यो भएर पनि होला कि। हुनु पनि उहाँ त अब जसले जेसुकै भने पनि सफल त सफलै भइराख्नु भएको छ।
हो हो।
हामीले मात्रै होइन, हामी एकोहोरो भएर अब कसैले हामीलाई आरोप पनि लगाइरहेको छ होइन। म यही तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु, अन्धभक्त भनेर पनि होइन कतिले भनिरहेछ।
हजुर।
हुन त अब उहाँहरूले के भनेर त्यसो भन्नुभएको होइन, त्यो त अब धरानी सबैलाई नै थाहा छ होइन, हजुरहरू मिडियाहरूलाई पनि थाहा छ होइन।
हजुर।
अब त्यस्तो होइन, हामी अन्धभक्त भएर हिँडेको होइन, उहाँहरू चाहिँ अब पार्टीमा हिँडेर चाहिँ उयो पार्टीको विङले चाहिँ उहाँहरूले चाहिँ त्यस्तो बोल्नु परेको हो कि जस्तो लाग्छ क्या।
हो
किनभने उहाँहरूलाई पनि थाहा छ है, थाहा भए पनि यस्तो शब्दहरू प्रयोग गर्नुहुन्छ। त्यसप्रति चाहिँ अलिकति हामीलाई चाहिँ दुःख लाग्छ क्या यस्तो कुराहरू गर्दाखेरि। हामीले त तपाईँले अघि पनि बुझिहाल्नुभयो, यहाँ आए उहाँहरूलाई पनि थाहा छ भन्नेहरूलाई पनि हामी यहाँ बिना पैसा बिना उयो होइन, हामीले आफ्नै खाएर उयो गरिरहेछौँ। धरानलाई अलिकति केही होस् भन्ने किसिमले हामीले गरिरहेछौँ यो पनि होइन।
हजुर। हो।
अब त्यसमा चाहिँ हामीले अब यस्तो हामीले चाहिँ हर्क साम्पाङलाई अब साथ भनेर सबैमा त साथ दिने होइन नि त होइन। हामीले जुन जुन राम्रो काम गर्नुभएको छ उहाँलाई दिने हो। हर्क साम्पाङ मात्रै नभएर जुनै पनि पार्टी होस् होइन, काङ्ग्रेस होस्, कम्युनिस्ट, एनी एमाले होस्, चाहे जोसुकै होस् होइन, घन्टी होस् होइन, स्वतन्त्र होस् होइन, तर हामीले राम्रो काममा साथ दिन्छौँ होइन, नराम्रो काममा हामीले खबरदारी गर्ने हो।
हो। हो, सही हो होइन।
हजुर
र अघि हामीले युवाहरूलाई परिचालन गर्ने कुरो हामीले गर्दै थियौँ नि होइन। जस्तो अहिले राजनीतिक भनौँ न यहाँ त विद्रोह भयो धरानमा, स्वतन्त्र एउटा व्यक्ति आउनुभयो र उहाँले जे सोच ल्याउनु भयो नि त्यो सोचको कारणले गर्दाखेरि तपाईँहरू यसरी आफ्नो खर्च गरी गरी आएर काम गर्दै हुनुहुन्छ होइन।
हजुर, एकदम एकदम, हजुर हजुर,
त्यही हामीले भन्यौँ राजनीतिक नेतृत्वमा को सोचमा आउने परिवर्तनले पनि त युवाहरूलाई प्रभाव पार्दो रहेछ नि।
यो हजुर
हिजो युवाहरूलाई उपयोग मात्रै गरियो होला होइन, झन्डा बोक्न, ढुङ्गा हान्न, आन्दोलन गर्न, उनीहरूलाई यो युवा शक्ति हो भनियो, तर त्यो शक्तिलाई कसरी सदुपयोग गर्ने भन्ने सोच अथवा कार्यक्रम योजना ल्याइएन होइन।
हो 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 हो, हजुर हो।
ल है युवाहरूले चाहिँ अब देशलाई यसरी बनाउनु पर्छ भनिएन होइन।
अनि भनिएन, अब एउटा ऊ भनौँ न नाइ एउटा बाटो देखाउने अगुवा चाहिँ यसरी पहिलादेखि हर्क हाम्रो साम्पाङज्यू मेयरज्यू जस्तै अब त्यसरी भइदिनु भएको भए साह्रै राम्रो हुन्थ्यो होइन, उयो हुन्थ्यो।
हो
अब म त सिधै भनिदिन्छु न, उहाँ नै हो, उहाँलाई किन हामी गर्छौँ नि, अब एउटा श्रमको एउटा हामीलाई जति पनि आँखा खोलिदिए जस्तै भइरहेछ क्या धरानमा युवाहरूलाई जति पनि अहिले क्या, उहाँले नै क्या आँखा खोलिदिनु भयो जस्तो लाग्छ होइन। बाटोमा राम्रो उयसमा एउटा बिना उयसमा होइन, यसरी गर्नुपर्छ, श्रम नै उयो हो भने। अब त्यसै भनेको होइन नि त श्रमको पिता भनेर, अरूले मानोस् नमानोस् होइन, मान्नेले मान्नु पाउँछ, नमान्नेले मान्नु पाउँदैन। उहाँ त जति जे गरे पनि अब अरूको उयसमा गर्नुहोस् नगर्नुहोस्, हाम्रो धरानको उयसमा चाहिँ जस श्रमको पितै हुनुहुन्छ होइन, श्रमको जन्मदातै हुनुहुन्छ होइन।
पक्कै पनि श्रमको जन्मदाता भनौँ न, श्रमदाताहरूको।
त्यसैको उहाँकै उयोबाट चाहिँ हामी चाहिँ अब यसरी अहिले उयो भइरहेछौँ। अब हामी अहिले सिधा हेर्दाखेरि हाम्रो साथीभाइहरू होइन, हाम्रो सदस्यहरू जति हुनुहुन्छ होइन, त्यस्तै हो क्या, पहिला पार्टीमा कोही कता के होइन, त्यसरी हिँड्ने नै हो सिधै भन्दाखेरि होइन। तर अब अहिले आएर हामीले बुझ्यौँ होइन, अब धरानमा चाहिँ त्यसरी अब उयो नगरौँ, हामीले अब पार्टीमा नभएर एउटा निहित स्वार्थमा हुन्छ क्या पार्टीमा हिँडेपछि। अनि यसमा चाहिँ अब अहिले यहाँ हामी चाहिँ कुनै पार्टीमा छैनौँ पनि, अनि पार्टीकोहरूले पनि हामीले टचै हुँदैन क्या। तर जुनै पार्टीकोले चाहिँ राम्रो काम गर्छ अथवा होइन हामीलाई उयो गर्छ भने हामी त्यसलाई चाहिँ सहयोग पनि गरेका छौँ।
हो, सपोर्ट गर्ने नै हो।
हजुर, अस्ति हाम्रो उपमेयरज्यू होइन, ऐन्द्र विक्रम बेगाज्यूले पनि हामीलाई माथि त्यो उयसमा पनि हामीले त्यहाँ त्यो आह्वान गर्नुभएको थियो, आइदिनुहोस् भनेर होइन, त्यो पटनाली उयसमा एउटा ज्वालामुखी उयसमा हामी हाम्रो अब होइन हाम्रो टिम, हाम्रो सदस्यहरू, हाम्रो सचेत धरानी समूह गएर हामीले त्यहाँ पनि श्रमदान गरेका छौँ होइन।
हजुर। पटनालीबाट माथि। माथि ज्वालामुखी उतिर। श्रमदान गर्नुभयो त्यहाँ पनि। हो।
हामी त्यही भएर अरू पार्टीले पनि बोलाउँछ हामीलाई होइन, हामी धरानको, तर धरानको हित र विकासको लागि चाहिँ हुनु पर्यो है, पार्टीगत स्वार्थ बोकेर उयो गर्नु भएन।
हो। पार्टीगत स्वार्थ होइन।
हामी त्यसको लागि चाहिँ हामी एकदम तयार छौँ धरानको हितको लागि।
हो, पक्कै पनि।
हजुर,
र सचेत धरानी समूहको एउटा भनौँ न उद्देश्य पनि त्यही हो कि होइन, धरान बनाउनुपर्छ।
उद्देश्य नै त्यो हाम्रो धरान बनाउने हो, मेन हाम्रो उद्देश्य भनेको धरान बनाउने हो। अनि अब विकृति विसङ्गतिलाई हामी चाहिँ अब खबरदारी गर्ने हो हामी।
विकृति विसङ्गतिहरूको खबरदारी गर्ने हो, खबरदारी गर्ने हो। पक्कै पनि।
हजुर, हस्, धन्यवाद हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। पक्कै पनि अत्यन्तै राम्रो हाम्रो एकछिन भए पनि संक्षिप्त भए पनि वार्तालाप पक्कै पनि होइन, युवाहरूलाई अब सदुपयोग गर्नुपर्छ, तर केमा भन्दाखेरि विकास निर्माणमा होइन, विकासका कामहरूमा युवाहरूले लगाउनुपर्छ युवा शक्तिलाई भन्ने कुरा हामीले अत्यन्तै राम्रो एकछिन भलाकुसारी भयो।
त्यो चाहिँ भाइ यो हामीले पानी निकालेको क्या, अस्ति ट्राईको लागि गरेको।
दाजु
यो चाहिँ अस्ति पानी थियो, अहिले पानी छैन भन्छ नि त सबैले, कन्फ्युज रहेछ कि।
ए पोखरीमा? हजुर,
यो चाहिँ त्यो पानी चाहिँ हामीले के गरेको भने नि टेस्ट गरेको क्या, यो कता लिक हुन्छ हुँदैन होइन।
हजुर। ए कतै दुलो परेको छ कि केही?
अब दुलो हुन्छ त्यसलाई बनाउनु पऱ्यो नि त, तर सक्सेस भयो। अब सुकाइ सफा पनि भएको छ।
ए हजुर।
अब भोलि कहिले हामी कलरिङ गर्छौँ कि यसमा, कालो कलरिङ गरेपछि यहाँनिर पानी हाल्छौँ अनि यहाँ बनाउँदैछौँ कि।
ए हजुर
म तपाईँलाई अब देखाउँदै जानु पर्ला हाम्रो यहाँको भिजनहरू।
हजुर
अब यहाँनिर यो अलिकति फोडिन्छ, यहाँ झर्ना हुन्छ कि फेरि, टाइल्स साइल्स हुन्छ, झर्ना हुन्छ, यहाँ कुर्सी हुन्छ एउटा होइन, यता मासतिर फर्केको।
हजुर। ए अर्को झरना? हजुर। ओहो,
अनि त्यो पानी चाहिँ उहाँबाट
कुलो जस्तो भएर जान्छ।
जान्छ, उहाँ तल रेडी भइसक्यो नि। अनि त्यहाँ अस्ति ढलाइ गर्ने भनेको थिएँ भाइले मलाई, ए भाइलाई मैले सायद त्यहाँ ढलाइ गर्नु पर्दैन जस्तो लाग्यो।
हजुर। ए त्यो पानी निक्लेको ठाउँमा दाइ?
अब त्यहाँ चाहिँ हामी त्यो खनेरै त्यही पानी होइन चलाउँछ जस्तो लाग्यो। जस्तै त्यो चाहिँ हाम्रो जुन अब मुनिको पानी चाहिँ डाइरेक्ट उयसमा जेनेरेटरमा हाल्यो भने चाहिँ बलुवाहरू धेर भएर जेनेरेटर बिग्रिने कुराहरू आएको कारणले हामीले चाहिँ यो माथि हाम्रो 2 लाख लिटर ट्याङ्की छ नि, त्यसकै हामीलाई पानी दिएको छ नि त यो मेसाबले छुट्टै, यहाँ पानी हाल्नु यो सानो पाइप, त्यसको पानी चाहिँ हामी यहाँ हाल्छौँ कि, किनभने त्यो त फिल्टर भएर आउँछ नि त यो पानी धेरै मात्रामा।
हजुर। हजुर। ए हजुर। हो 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 हो।
अनि पछि बर्खामा पनि त्यो त फिल्टरै हुन्छ नि त। अनि यहाँबाट चाहिँ हाम्रो यो लेआउट गर्ने उयो गर्ने हो कि उहाँ जेनेरेटर बस्छ, यही पानी चाहिँ यो ट्याङ्कीको पानी चाहिँ त्यहाँ जाने जान्छ, रोटेसन हुन्छ, अनि उहाँ गएर झर्ना हुन्छ होइन।
हजुर। पोखरीमा फेरि जान्छ। वाउ।
अनि यो चाहिँ हामीले के थाहा भएन यहाँनिर, हामीले त मैले त अस्ति हजुरलाई होइन यहाँ हामी भयो भने 2 फिट जतिमा खनेर एउटा लोटसहरू राख्ने पछि के राख्ने भन्ने हाम्रो सोचेर यहाँको चाहिँ तपाईँलाई भनिसकेँ मैले, झर्ना हुन्छ यस्तो हुन्छ।
हो हो हो।
अब चाहिँ नेचुरलै राख्ने भयो क्या, किनभने यो पानी चाहिँ 3 फिटबाट निस्केको हेर्नुहोस् होइन, अहिले सुक्खा याममा यो पानी सक्दै सक्दैन।
ए त्यही त।
अनि के गर्नु चाहिँ हामी अब तलबाट खन्दै आउँछौँ, खन्दै खन्दै आएर चाहिँ ठ्याक्क यहाँ आएपछि फोडिदिँदा त जम्पिने भयो नि त,
हजुर। ए हो हो हो। ए
नेचुरल झन् राम्रो रह्यो क्या। अब हाम्रो डिजाइनरले भनेको चाहिँ अनि टेन्सनै साफ भयो, यही पानी माथि जान्छ त्यस्तो छ।
हजुर। ए
अब अरू केही छ भने
हजुर। जे होस् राम्रो भयो त्यसो भने। ए यहाँ भनेपछि हामी पोखरी बनाउँछौँ।
यहीँ खन्छ, यही पानी युज हुने भयो।
यहीँ खनेर हो, यही पानी युज हुने भयो होइन त, बाहिरबाट पानी लिएर राख्नु परेन यहाँ।
अब हाम्रो युज हुने भयो, ल्याइराख्नु परेन, धेरै राम्रो हुने भयो। त्यस्तो छ। अब अरू त के, अब सबै थाहा होला होइन। अब समस्या यहाँको छ, यहाँको के
दर्शक महानुभावहरू, र यसरी अहिले रक गार्डन धमाधम निर्माणको अन्तिम अन्तिम चरणमा भइरहेको छ। यहाँ पुल पनि निर्माण भएको छ र
यसको लागि नि त्यही पानी युज होला जस्तो।
ए यो स्तूपा गार्डनलाई?
होइन, यो यहाँ पोखरी हुँदैछ नि हाम्रो,
होइन, त्यहाँनिर पोखरी
ए यहाँ अर्को पोखरी छ।
यहाँबाट
ओ
होइन, त्यही
जाँदैछ
ए हो हो, ए ल गजब हुने भयो।
पानी पो युज होला जस्तो भइरहेको क्या।
ल दाइ आउँदैछु।
र दर्शक महानुभावहरू, आजको लागि म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Click Dharan YouTube channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। धरानको यिनै विविध विषयहरूलाई समेटेर निरन्तर तपाईँहरूलाई अपडेट गराइ नै रहनेछौँ। आजलाई बिदा दिनुहोस्। हस्त नमस्कार।